जुन बेला हामी पढ्थ्यौँ, खाली खुट्टा स्कुल आउँथ्यौँ, 1.5 घन्टा हिँडेर घरबाट बेथानसम्म, मैले 4 र 5 क्लास बेथानमा पढेको हुँ। बेथानसम्म आएर पढेर फेरि 1.5 घन्टा तल झर्नुपर्ने स्थिति थियो। त्यो अवस्था अहिले रहेन। त्यो अवस्थाबाट हामी अहिले कच्ची बाटो मात्रै होइन, पक्की बाटो बन्न थालेको छ। मलाई अत्यन्त खुसी लागेको छ। यो परिवर्तन हामीले हाम्रै पालामा अनुभूति भएको छ। अब यो क्षेत्रको विकासको लागि धेरै डिमान्डहरू आएको छ। हाम्रो सडक विभाग र सिँचाइका डिजी साहबहरूलाई पनि हामीले लिएर आएका छौँ। सडकको सम्बन्धमा, खानेपानी, सिँचाइ सम्बन्धमा अस्ति पनि हामीले केही छलफल गरेर केही आयोजनाहरूलाई, यो विपदको आयोजनाहरूलाई अगाडि बढाएका छौँ। त्यस अन्तर्गत अर्थ मन्त्रालयको सहमति स्वीकृति पश्चात हामी त्यसलाई ठेका प्रक्रियामा अगाडि बढाउनेछौँ। यो छोटो समय छ, करिब 2.5 महिना भयौँ हामी आएको र अब बढीमा 3 महिनाको लागि मन्त्री बन्ने अवसर छ। यस समयमा हामीले जति गर्न सक्छौँ गर्नुपर्छ र आफ्नो क्षेत्रको लागि, यो क्षेत्रको लागि म आफै पनि यो क्षेत्रको रामेछाप जिल्लाको स्थानीय बासिन्दा रहेको हुनाले मैले सकेको सम्पूर्ण काम गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई म एउटा आग्रह के गर्न चाहन्छु भने, हामी यो क्षेत्रमा जति अहिले जुन किसिमको सुविधा हामीले पाइरहेका छौँ, त्योभन्दा हामीले धेरै सुविधाहरू, धेरै विकास निर्माणका कामहरू छिटो होस् भन्ने चाहना हामी सबैको छ। तर सरकारको पनि केही कन्स्ट्रेन्टहरू छन्, केही तत्काल गर्नलाई, विकास निर्माण गर्नलाई जुन किसिमले बजेट पास गर्नुपर्छ, संसद छैन, संसद आइसकेपछि मात्रै बजेट पास हुन्छ र अर्को निर्वाचन फागुन 21 गते हुँदैछ। त्यसपछिको सरकारले वास्तवमा नेपालको समृद्धिको लागि, विकास निर्माणको लागि काम गर्नेछ। त्यतिन्जेल हामी यो बिचमा आयौँ, बजेट पास भइसकेको अवस्था र हामीले थप बजेट पास गर्न सक्ने अवस्था पनि रहेन। त्यति हुँदाहुँदै पनि आन्तरिक हिसाबले जति हामी गर्न सक्छौँ हामी गर्छौँ र अहिलेको सरकारबाट धेरै आशा गर्नुभन्दा पनि आगामी सरकार कस्तो बनाउने र आगामी सरकारबाट चाहिँ धेरै काम गर्नुपर्छ भन्ने मेरो पनि सोचाइ हो। कस्तो सरकार हामी चुन्छौँ, कस्तो नेतृत्व आउँछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। त्यो भएको हुनाले आगामी सरकारलाई सशक्त, विश्वासिलो र नेतृत्व दिन सक्ने व्यक्तिहरूलाई चुन्नुपर्छ र त्यस्ता व्यक्तिहरू आयो भने जिल्ला मात्रै होइन, विकास निर्माणमा देशलाई समृद्धतर्फ अगाडि बढाउन धेरै काम गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसतर्फ तपाईँ हामी सबैले आगामी दिनमा राम्रा व्यक्तिहरूलाई चुनेर पठाउने काम गर्नुहोला। चुनाव आउँदैछ, यो वास्तवमा परिवर्तनको एउटा सङ्घारमा यो परिवर्तनलाई एउटा संस्थागत गर्नलाई पनि चुनाव हुनु अनिवार्य छ र चुनावमा सही व्यक्तिहरू चुनिनु पनि अनिवार्य छ। र मैले लामो समयसम्म विद्युत प्राधिकरण लगायत धेरै ठाउँमा काम गरेँ।
र एउटा नेतृत्वदायी भूमिकामा जाने मौका पाएँ। तपाईँ आम जनताको साथ सहयोग, सद्भाव र विश्वासको कारणले म एउटा कर्मचारीको हैसियतले अहिलेसम्म कहीँ पनि सांसद पनि जितेको छैन, म कुनै इलेक्सन पनि लडेको छैन, तर म एउटा मन्त्रीको रूपमा आज आएको छ। सबै जनताको विश्वास र जनताको चाहना अनुसार म एउटा मन्त्रीको रूपमा त्यो पनि तीनवटा मन्त्रालय सम्हालेर आएको छु र आगामी दिनमा यो देशको नेतृत्व पनि गर्नुपर्छ भन्ने मलाई लागेको छ। देशको नेतृत्व गर्नलाई तपाईँहरूको ठुलो साथ सहयोग आवश्यक छ। यो देशको नेतृत्व गर्न सकेन, यो देशलाई सही ठाउँमा डोर्याउन सकेन भने एउटा क्षेत्र मात्रै राम्रो भएर हुँदैन, उज्यालो क्षेत्र मात्रै राम्रो भएन हुँदैन। सम्पूर्ण क्षेत्रलाई उज्यालो बनाउनलाई, सम्पूर्ण अँध्यारोलाई हटाएर उज्यालो बनाउनलाई देशको नेतृत्व नै आवश्यक छ भन्ने मलाई लाग्छ। यसतर्फ तपाईँहरूको साथ सहयोगको म तपाईँहरूलाई साथ सहयोगको लागि आग्रह गर्दछु। रामेछाप जिल्ला मात्रै होइन, देशैभरि एउटा विद्युतको क्षेत्रमा हामीले यस्तै गरेर सम्पूर्ण क्षेत्रमा हामी विकास निर्माणदेखि लिएर रोजगारीदेखि लिएर सुशासन र सामाजिक न्यायको क्षेत्रमा काम गर्नको लागि आगामी दिनमा देशैभरिबाट सही व्यक्तित्वहरूको निर्वाचन, सही व्यक्तिहरूलाई चुनेर आउन ल्याउनको लागि आम नेपाली जनतालाई पनि आग्रह गर्न चाहन्छु। म अन्त्यमा यहाँहरू सबैलाई आज मलाई यहाँ बोलाएर यो उद्घाटन गर्न अवसर दिनुभएकोमा र प्रमुख अतिथिको रूपमा बोलाएर यहाँहरूले जुन अवसर दिनुभयो, जुन किसिमको स्वागत सत्कार गर्नुभयो, म आफ्नै घरमा आए जस्तो लागेको छ, आफ्नै गाउँमा र आफ्नै गाउँ भए पनि म यो ठाउँमा आएको चाहिँ पहिलोचोटि हो। यही ठाउँमा आएको म एकचोटि बाटै भएर दोरम्बासम्म चाहिँ गएको थिएँ, तर यसरी दिनभरि बसेको चाहिँ म पहिलोचोटि हो। तपाईँहरूसँग चाहिँ जुन हिसाबले आज बस्न पाएँ त्यसको लागि सबैलाई धन्यवाद। विशेष गरेर यस गाउँपालिकाका अध्यक्ष खोलाकान्छा तामाङज्यू लगायत यस हस्पिटलका सम्पूर्ण परिवारहरू र उपप्रमुखज्यू लगायत सबैलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।